आज हामी अघि 9 जना थियौँ, अब खालि हामी 4 जना छौँ। जहाँसम्म मलाई लाग्छ एउटा जिम्मेवार प्रतिसभाको उम्मेदवार हामी बन्दैछौँ। हरेक कुरामा हामी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ, हामी अनुशासित हुनुपर्छ भन्ने लाग्छ। जेनजी विद्रोह किन भयो? 5 वर्ष म्यान्डेट किन पुरा भएन? 82मा सकिँदै थियो, तर 84मा सकिँदै थियो, 82मै सकियो। के के साथी त उपस्थित हुनुहुनेहरू पनि केही 5 वर्षको म्यान्डेट पाउनु भएको थियो, बिचैमै छोड्नुभयो। त्यो जस्तै आज आयोजकले कम्तीमा 2-2.5 घन्टाको यो कार्यक्रम हो भन्ने लाग्छ, आफ्नो म्यान्डेटै पुरा नगरी निस्केर जानुभयो। अब हामी कस्तो समाज कस्तो देश बनाउँदछौँ, यहाँबाट पनि प्रश्न उठ्छ कि भन्ने लाग्छ, बुझ्नुहुन्छ भन्ने लाग्छ। तर म चाहिँ आफै सुशासनको कुरा गर्ने भएको हुनाले आयोजकले यो कार्यक्रम नसकिन्जेलसम्म, समापन भयो नभइन्जेलसम्म बस्ने प्रतिबद्धता गर्न चाहन्छु। मेरो पनि धेरै प्रचार कार्यक्रम चल्दैछ, लागिरहेछ, मेरो पनि कार्यक्रम छ, तर मैले यो आयोजकको जो सम्मानलाई सम्मान गर्नको लागि बसेको छु। जब 5वटा प्रश्न आएको छ, 5वटा प्रश्नमा 1 नम्बरमै विजयपुर, गामथान, खुवालुङ, मुकुमलुङ, ढोरपाटन लगायतका कुराहरू उठ्यो। यो त हाम्रो प्रतिबद्धतामै सबै छ भन्ने लाग्छ क्या। मैले यो स्थानीय प्रतिबद्धताको रूपमा उज्यालो सुनसरी एक भिजन अनेक बनाएको, लगभग यहाँ 17वटा मुद्दा स्थानीय मुद्दा उठाएको छु। यसको 6 पोइन्टमा जानुभयो भने भाषा एवं संस्कृति विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर रङ्गमञ्च निर्माण गर्ने, बहुसांस्कृतिक पार्क, आवासीय तालिम गृह निर्माण गर्ने भनेर 6मा छ भने 7मै के लेखिया छ भने विजयपुर दरबार परिसर क्षेत्र संरक्षण र पुनर्निर्माणका लागि अनुसन्धान गरी बृहत परियोजना सञ्चालन गर्ने, यो स्थानीय प्रतिबद्धतामै छ। र अर्को 12मा BBB भनेर विजयपुर विष्णु पादुका बराह क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने, पर्यटन बोर्ड स्थापना गरी आन्तरिक बाह्य पर्यटनलाई सूचना प्रवाहदेखि सुविधा उपलब्धतासम्म सहजीकरण गर्ने, निजी समुदाय राज्य साझेदारी कार्यक्रम मार्फत पर्यटनलाई विकास विस्तार गर्ने भनेर एक यो मेरो स्थानीय मुद्दामा पनि छ भने हामीले उज्यालो नेपाल समृद्ध र सुशासनयुक्त नेपाल भनेर राष्ट्रिय मुद्दा उठाएको छु। त्यसको 1 नम्बरमै सांस्कृतिक विविधताको कुरा हामीले उठाएका छौँ। यो चाहिँ के हो भन्दाखेरि अब यसलाई यो संविधानको तपाईँ धारा 32मा जानुभयो भने भाषा संस्कृतिको हक भन्ने छ। त्यहाँ के भनेको छ भने नेपालमा बसोबास गर्ने जाति समुदायहरूले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति र सम्पदालाई संरक्षण सम्वर्धन गर्ने भनेर त त्यो धारा 32 को उपधारा 3 ले नै बोलेको छ। खालि के हो भन्दा यसले एउटा कानुन बनाएर कार्यान्वयन गर्ने कुरा मात्र हो। हामी प्रतिसभाको उम्मेदवार बनिरहँदाखेरि हामी कानुन बनाउने जाने नै हो, ऐन बनाउन जाने नै हो, त्यो मलाई राम्रोसँग थाहा छ। जुन कुरा हामीले त उठाउन नै भयौँ, यो त कार्यान्वयनको विषय मात्र हो नि त, होइन? म यो प्रश्न बनाउन चाहन्छु। 2 नम्बरमा बहुजातीय सङ्ग्रहालयको कुरा छ, त्यो ठिक छ, अघि साथीहरूले पनि उठाउनु हो, त्यो इतिहासको कुरा हो। हाम्रो बहुजातिको एउटा जातिको मात्र कुरा उठेको छैन, सबै जातिको, होइन? बहु सङ्ग्रहालयको कुरा त त्यो राम्रो हो, त्यसको रक्षा र सुरक्षा त राज्यले गर्नु पर्यो नि। यहाँ हाम्रो त एक किसिमले भाषा संस्कृति नै हराउँदैछ, त्यो नै अब बहुसङ्ग्रहालयमा राख्नुपर्ने स्थिति छ अब केही वर्षभित्र। त्यसले राज्यले नै रक्षा र सुरक्षा नगर्ने हो भने के हुन्छ त? त्यसले गर्दा यो राज्यबाट सुरक्षा आउनुपर्छ भन्ने कुरा गर्न चाहन्छु। र अर्को कुरा ILO 169 को जो कुरा आएको छ फैसलाको कुराहरू, मलाई त यो त के लाग्छ भन्दाखेरि हामीले नारै बनाएका छौँ, काम होइन, एक गफ होइन काम, भाषण होइन परिणाम। अब यो देशको प्रधानमन्त्री कुलमान, यो देशको प्रधानमन्त्री कुलमान हुने बित्तिकै यो त के हो भन्दाखेरि सर्वोच्च अदालतले फैसला गरिसक्यो, अब मन्त्रीमण्डलले कार्यान्वयन गर्ने मात्र हो। अब कुलमान सरको नेतृत्वमा के अरे मन्त्रीमण्डल बन्दैछ, यो हुने कुरा हो। तपाईँहरूले अब जिताउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो, यो त सहजै छ नि, त्यो कार्यान्वयन गर्ने कुराबाट मात्र हुन्, होइन? म यो क्लियर बनाउन चाहन्छु। र 4मा संविधान संशोधनको कुरा उठेको छ।
संविधान संशोधन कुरा त हामी त मैले अघि 20-22 वर्ष हामी लडेका छौँ यो सवालमा। तपाईँहरूले नै होइन, आयोजकज्यूहरूले नै यो प्रदेश नम्बर 1 किराँत लिम्बुवान शेर्पालुङ प्रदेश हुनुपर्छ भनेर आन्दोलन तपाईँहरूले गर्नुभयो होइन। अलिक पश्चिम जाने हो भने तामसालिङ नेवा प्रदेश हुनुपर्छ भनेर त्यहाँकै तामाङ र नेवा समुदायले उठाउनु भएको होइन, आदिवासीले उठाउनु भएको होइन। अलिक पर जाने हो भने मगर तमुवान प्रदेश हुनुपर्छ भनेर त्यही मगर सङ्घ र तमु समुदायले उठाएको होइन। तर गर्यो के, समुदायको आवाजलाई छोडेर किराँत लिम्बुवान शेर्पालुङको ठाउँमा कोशी राख्थे, तामसालिङ र नेवारको ठाउँमा बागमती राख्थे, मगर तमुवान हुनुपर्छ भन्दै थिए, गण्डकी प्रदेश राखे। हामीले त भन्दै थियौँ नि 10-10 एक प्रदेश हुनुपर्छ, त्यसको लागि संविधान संशोधन हुनुपर्छ, त्यसले मात्र यो देशका सबै समुदाय सबै जातले सम्बोधन गर्छ। अनि यहाँ राजनीति भनेको राज्य भनेको जनता र समुदायको लागि कि नदी नालाको लागि या एउटा ढुङ्गा माटोको लागि राजनीति हामीले गरेको र राज्य सञ्चालन गर्नु परेको भन्नुहोस् त। त्यसले गर्दाखेरि यो संविधान संशोधन धेरै गर्नुपर्ने स्थितिहरू छ। आदिवासी जनजातिको हकमा होस् चाहे अरू सवालमा होस्, त्यो संशोधन जरुरी छ। त्यसको लागि नै सुनसरी क्षेत्र नम्बर 1बाट जेन्टल लाउदी डम्बरले जित्नुपर्छ। किन म जतिहरूले त बुझ्छ जस्तो लाग्दैन, म त भोगेर आएको हो। मुकुमलुङको कुरा गर्दाखेरि 29 दिनको वारेन्ट भएको यही व्यक्ति हो। हिजो प्रदेश 1 आन्दोलन चल्दाखेरि हरेक ठाउँमा भाषण गर्ने यही व्यक्ति जस्तो लाग्छ, कमान्डै सम्हालेर भएको जस्तो लाग्छ। मेचीदेखि महाकालीसम्म जति पनि अघि मैले भने प्रदेशका कुराहरूको संरचना